सम्मान्य सभामुख महोदय, सबभन्दा पहिले त म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाका लागि आफ्नो जीवन बलिदान गर्ने हजारौं वीर शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। साथै हजारौं ती वीर योद्धाहरू, बेपत्ता योद्धा र घाइतेहरूप्रति र लाखौं जनसमुदायप्रति हार्दिक सम्मान र आभार प्रकट गर्न चाहन्छु। इतिहासका विभिन्न कालखण्डका ती गौरवपूर्ण बलिदानलाई आज हामी सबैले अझ विवेक र कृतज्ञताका साथ स्मरण गर्नुपर्ने भएको छ, किनकि त्यो शहादतबाट प्राप्त जनताका उपलब्धिमाथि अहिले प्रतिगमन र प्रतिक्रान्तिको तरबार चलाउने सपना देखिँदैछ। त्यसकारण हामीले विशेष रूपले स्मरण गर्न जरुरी छ। जनताको बलिदानपूर्ण लामो सङ्घर्षबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने कोसिस हुँदैछ। म आज विशेष समय लिएर आम नेपाली जनतालाई यो भन्न सम्मानित रोस्टममा उभिएको छु कि अब हामीले एकातिर सरकारका गलत क्रियाकलापका विरुद्ध र अर्कातिर प्रतिगामी चलखेलका विरुद्ध एकैसाथ जुझ्नुपर्ने विशिष्ट स्थिति सिर्जना भएको छ। सरकारको व्यथिति, अविवेक र असफलताले जनतामा व्यवस्थाप्रति नै मोहभङ्ग बढाउँदै लगेको छ। 8 महिना अघिसम्म देशमा त्यस्तो ठुलो असन्तोष थिएन। माइतीघर मण्डला पनि लगभग खाली हुँदै थियो। तर आज मिटर ब्याज पीडितले सिडिओ अफिसभित्रै आत्महत्या गर्न खोजेका समाचार पढ्नु परेको छ। गुठी पीडित जनता सयौं किलोमिटर छिचोलेर आफ्ना पीडा सुनाउन काठमाडौँ आइपुगेका छन्। लघुवित्त पीडितका समस्या अझ बल्झिएका छन्। सहकारी पीडित थप पीडित भएका छन्। देशभरका सामुदायिक विद्यालयका शिक्षक चक र डस्टर छाडेर राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका छन्। दुग्ध उत्पादक किसान हुन् वा तरकारी उत्पादक, निर्माण व्यवसायी हुन् वा उखु किसान, दलित हुन् वा महिला, म सबैलाई आज आन्दोलनमै देखिरहेको छु। मलाई लाग्छ हामी सबैले स्थिति अलि जटिल छ भन्ने महसुस गरेकै छौँ। सरकारमा बसेका साथीहरूलाई मेरो प्रश्न छ, हरेक वर्ग र समुदायले अब आन्दोलन बाहेक अरू विकल्पै देख्न छाडेको हो? सरकारले जनतासँग संवाद गर्ने सामर्थ्य गुमाएको हो कि संवाद गर्नै नचाहेको हो? जनताको नजरमा सरकारको विश्वसनीयता र सरकारसँग संवादको औचित्य नै समाप्त भएको हो? सरकारको विश्वसनीयता सकिएकै देखेर आज पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्। तर म के भन्न चाहन्छु भने यस खालका चलखेल आज मात्रै भएका होइनन्। नेपालमा यस्ता चलखेलहरू हिजो पनि थिए, अस्ति पनि थिए। तर अहिले चाहिँ यो अचानक वृद्धि किन भयो, प्रश्न मुख्यतः यहाँ रहेको छ। पछिल्ला 8 महिनामा सत्तामा रहेका पार्टीहरूले प्रदर्शन गरेका शासकीय शैली र त्यसबाट उत्पन्न असन्तोष नै यसको मूल कारण हो भन्ने बुझ्न अब कठिनाई छैन। सभामुख महोदय, आज म ठुलो जिम्मेवारीका साथ सँगसँगै चेतावनीका साथ पनि भन्न चाहन्छु, नेपालको शान्ति प्रक्रिया मात्र होइन, गणतन्त्रको इतिहास पनि बडो मौलिक र निकै उदार रहेको छ। संसारभरिको गणतन्त्रको इतिहासमा राजतन्त्रको रगतले लेखिएका थुप्रै उदाहरण भेटिन्छ, तर नेपाल त्यसको अपवाद बन्यो। हामी सबैलाई राम्रोसँग जानकारी छ, त्यो हाम्रो मौलिकता, हाम्रो उदारताको एउटा प्रमाण थियो। पूर्व शाही परिवारमाथि हिंसाको कुरा त परेको कुरा हो, निर्वासन समेत नतोकी पूर्व राजालाई तत्कालका लागि सुरक्षित बस्ने ठाउँ समेत दिएर नेपालमा गणतन्त्रको इतिहास लेखिएको हो भन्ने कुरा हामी कसैले बिर्सिन हुँदैन। यो इतिहास क्रान्तिको मजबुरी थियो भन्ने भ्रम कसैलाई लागेको छ भने त्यो निकै ठुलो भ्रम मात्रै हुनेछ र यस उदारतालाई कमजोरी ठानियो भने इतिहास फेरि निकै निर्मम भएर प्रस्तुत हुन सक्छ भन्ने कुरा हामी सबैले हेक्का राख्न जरुरी छ। गणतन्त्रका लागि यो देशका लगभग हरेक ढुङ्गामा जनताको रगत बगेको छ, हामी कसैले नबिर्सौँ। क्रान्तिको इतिहास पढ्नुहोस्, गणतन्त्रको जग कति फराकिलो छ। सीमित माओवादीले उठाएको बन्दुकको कारण होइन, गणतन्त्र यो देशका सबैभन्दा सीमान्त वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय समग्रको त्याग र बलिदानको परिणामको रूपमा आएको हो। यो हेक्का हामी सबैलाई रहोस्। सार्वभौम भइसकेको नेपाली जनता फेरि रैती हुन्छन् भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन। हिजो गणतन्त्र माग्दा टाउकाको मोल तोकिएको थियो राजतन्त्र अन्तर्गत। अहिले राजावादी साथीहरू सम्मानित संसदमै हुनुहुन्छ। लोकतन्त्र र राजतन्त्रको तुलना हुनै सक्दैन भन्ने कुराको योभन्दा राम्रो उदाहरण अरू केही हुन सक्छ र? एउटा विचारका रूपमा राजतन्त्रसँग मेरा असहमति छन्, तर म लोकतान्त्रिक हकको सम्मान गर्दछु। 106 वर्ष अघि राजतन्त्र समाप्त भएको रुसमा अझै राजतन्त्रवादी पार्टी अस्तित्वमा छन्। अझै फ्रान्समा अन्तिम राजतन्त्र सकिएको 175 वर्ष भयो, अझै पनि त्यहाँ राजतन्त्र फर्काउन चाहने पार्टीहरू अस्तित्वमा छन्। सर्बिया, बुल्गेरिया, इरान, अफगानिस्तानमा पनि राजावादीहरूको ससानो उपस्थिति अहिले पनि देखिएकै छ। राजावादीहरूलाई मेरो आग्रह छ, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्, हामीलाई आपत्ति छैन। लोकतन्त्र जति प्रचण्डको हो त्यति नै व्यक्ति ज्ञानेन्द्र शाहको पनि हो भन्ने मान्यता हामी सबै राजनीतिक दलहरूले राखेका छौँ र हाम्रो संविधानले त्यो मान्यता स्थापित गरेको छ। यो कुरालाई कमजोरी नठानियोस्। तर लोकतन्त्रका मूलभूत सिद्धान्त नमानेर असंवैधानिक र अलोकतान्त्रिक बाटो रोजियो भने क्रान्तिले एकपटक फेरि आफ्नो शक्ति देखाउनेछ। यो चुनौती पनि म राख्न चाहन्छु। एकातिर राजावादी साथीहरू सडकमा पनि हुनुहुन्छ, सदनमा पनि हुनुहुन्छ। उहाँहरूका उद्देश्य बडो प्रष्ट छन्। उहाँहरू इतिहासको चक्कालाई पछितिर फर्काउन चाहनु भएको छ। अर्कातिर सरकारको कुशासन पनि छ। लोकतन्त्रलाई जति ठुलो चुनौती बाहिरबाट छ, सत्तासीन साथीहरूको कुशासनले व्यवस्थाभित्रैबाट लोकतन्त्रलाई त्योभन्दा बढी चुनौती दिइरहेको छ भन्ने कुरालाई पनि हामीले बिर्सिन हुँदैन। सत्तारूढ साथीहरूले लोकतन्त्रका मूल्य र मान्यतालाई निरन्तर उपेक्षा गरिरहनु भएको छ। संसद प्रतिपक्षको हो भन्ने अन्तर्राष्ट्रिय मान्यता यद्यपि त्यो संवैधानिक र कानुनी मान्यता होइन, तर यो आम रूपमा स्वीकारिएको मान्यता हो। संसद सञ्चालनमा तपाईहरूले प्रतिपक्षलाई कति स्पेस दिनुभएको छ आफैसँग सोध्नुहोला। प्रमुख प्रतिपक्ष दलको नेता रोस्टममा उभिँदा प्रधानमन्त्रीको अनुपस्थिति निरन्तर कायम रहनु घमण्ड हो कि संस्कारहीनता हो कि कुण्ठा हो, त्यसको जवाफ पनि आफै खोज्नुहोला। अर्को प्रतिपक्षी नेतालाई अनुचित ढङ्गले निलम्बन गरिएको छ र त्यसले लोकतन्त्रप्रतिको जनआस्थामा पारेको प्रभाव आफै मूल्याङ्कन गर्नुहोस्। हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौँ।
सदनभित्रै बहस गराउँदा मात्रै लोकतन्त्र सुदृढ गर्न मद्दत गर्छ। ठाउँ ठाउँ घुमाएर हुर्मत लिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन, यो कुरा पनि हेक्का रहोस्। बिचौलियाका हितका लागि धमाधम अध्यादेश ल्याउने सरकार सङ्घीयता कार्यान्वयनसँग जोडिएका संसदमा विचाराधीन विधेयक अघि बढाउन किन अनिच्छुक देखिएको हो, गम्भीर प्रश्न छ। सङ्घीय निजामती विधेयक जो मैले आफ्नो प्रधानमन्त्रीत्व कालमा धेरै मेहनत गरेर सदनसम्म ल्याइ पुर्याएको छु, विद्यालय शिक्षा विधेयक लगायत अहिले पनि सरकारकै कारण अगाडि बढिराखेका छैनन्, यो आफैमा गम्भीर विषय छ।
सम्माननीय सभामुख महोदय, आज मैले बोल्नुभन्दा पहिला मैले यहाँ प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डले राख्नुभएको अभिव्यक्ति सुन्ने मौका पाएँ। खास गरिकन नेपालको अहिलेको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रमुख प्रतिपक्षी दलले राखेको प्रतिबद्धताको म मेरो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट सराहना गर्न चाहन्छु। हामी सबै यो व्यवस्थाप्रति उत्तिकै प्रतिबद्ध छौँ। हामी सबै मिलेर ल्याएको यो संविधानलाई जोगाउन, यो संविधानको व्यवस्थालाई सुदृढ गर्न उत्तिकै प्रतिबद्ध छौँ भन्ने मेरो पार्टीको पोजिसन पनि यहाँ राख्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीले प्रारम्भदेखि नै संवैधानिक राजतन्त्रलाई मान्दै आएको थियो। नेपाली कङ्ग्रेस पार्टी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति पूर्ण रूपमा प्रतिबद्ध छ। यो कुनै एउटा घटनाले मात्रै वा कुनै प्रतिक्रियाको आधारमा मात्रै नेपाली कङ्ग्रेस पार्टी त्यहाँ पुगेको होइन। यसका निम्ति हामीले केही पछाडि फर्केर हेर्नुपर्ने हुन्छ। 2059 साल असोज 18 को माघ 19 का ती घटनाहरूले स्वाभाविक रूपमा हामीलाई निर्णयमा छिटो पुग्नका निम्ति कारकका रूपमा काम गरेकै हुन्, तर ती मात्र होइनन्। 46 सालको परिवर्तन पछाडिको संवैधानिक प्रबन्धभित्र बसेर काम गर्दै रहँदा नेपालको प्रजातन्त्रलाई विश्वव्यापी जुन मूल्य र मान्यताहरू छन् ती अधिकारहरूलाई प्रदान गर्ने सन्दर्भमा मात्र बुझियो भने नेपालको विशिष्ट समस्या सम्बोधन हुँदो रहेनछ। नेपालका सन्दर्भमा यहाँको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता, यहाँको एउटा केन्द्र लामो समयदेखि बलियो हुँदै गर्दा नेपालभित्रका अनेकन भूगोलहरू पछाडि परेको पारिएको अवस्था, यी सबै कुराहरूलाई सम्बोधन गर्नका निम्ति हाम्रा निम्ति एउटा विशिष्ट सामाजिक व्यवस्था, अर्थव्यवस्था, अर्थराजनीतिक व्यवस्था र ती सबै कुरालाई बोक्नका निम्ति एउटा संवैधानिक प्रबन्ध चाहिँदो रहेछ भन्ने निष्कर्षमा नेपाली कङ्ग्रेस पुगेको हो। कहिलेकाहीँ नेपाली कङ्ग्रेस पार्टी गर्दा सङ्घीयताको बारेमा आएका टिप्पणीहरूलाई म बडो ध्यानपूर्वक सुन्छु र म साथीहरूलाई कहिलेकाहीँ सम्झाउने पनि गर्छु, मेरो आफ्नै पार्टीका साथीहरूलाई। गिरिजाप्रसाद कोइराला पार्टीको सभापति हुनुहुन्थ्यो र त्यो बेलामा 5 दलको संयुक्त कार्यक्रमहरू हुन्थ्यो। ती संयुक्त कार्यक्रमहरू हुँदै गर्दाखेरि म अहिले सम्झन्छु नरहरि आचार्यलाई। नरहरि आचार्यले एउटा दस्तावेज तयार गर्नुभएको थियो, जुन दस्तावेज 5 पार्टीमा छलफल भयो र त्यो दस्तावेजमा पहिलो पटक प्रदेश भन्ने शब्दको प्रयोग गरिएको थियो। नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूको एउटा नागरिकहरूसँगको एउटा प्रतिबद्धता थियो, बाचा थियो। हामी त्यो बेलामा संसद पुनर्स्थापना गर्ने माग थियो, तर संसद पुनर्स्थापना गरिसके पछाडि पनि हामी एउटा यस्तो नयाँ व्यवस्थामा लिएर जान्छौँ जहाँ हामी एउटा केन्द्र मात्र राख्दैनौँ, प्रदेशको रचना गर्छौँ। अहिलेको हाम्रो पार्टी सभापति नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको पार्टी सभापति भएको बेलामा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक नेपालको पहिलो पार्टी थियो जसले विधिवत रूपमा आफ्नो पार्टीको अधिवेशनबाट सङ्घीयताको ढाँचामा नेपाललाई लिएर जाने, सङ्घीयता भन्ने शब्दको प्रयोग गर्ने त्यो पहिलो पार्टी थियो। त्यसैले अहिले सङ्घीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व लगायतका, गणतन्त्र लगायतका यी जति पनि विषयहरू छन्, यी विषयहरूका सन्दर्भमा हामी कोही रातारात आइपुगेको होइन। एउटा लामो अनुभवबाट हामीले गरेको अभ्यासका सीमितताहरूलाई बुझेर हामी सबै यो ठाउँमा आइपुगेका हौँ, यो संवैधानिक प्रबन्धमा आइपुगेका हौँ। त्यसैले मलाई के विश्वास छ भने यहाँभित्र रहेका चाहे नेपाली कङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे माओवादी होस्, चाहे अरू दलहरू, म जुन दलले यो संविधानका बारेमा म छैन भन्ने आफ्नो अधिकार छ, म उसका बारेमा जिम्मा लिन सक्दिनँ, तर बाँकी रहेका हामी जो आन्दोलनमा रहेका सबै दलहरू यो व्यवस्थाप्रति उति नै प्रतिबद्ध छौँ भन्ने सन्दर्भमा कुनै अलमल छैन भन्ने ठान्दछु। तर भर्खरै गरेको टिप्पणीमा मेरा केही अब्जर्भेसन्सहरू छन्। जनता असन्तुष्ट छन्, त्यो असन्तुष्ट भएको जनताहरूमा आक्रोश छ। यो आक्रोशलाई नजरअन्दाज गर्नुहुन्न भन्ने कुरा यहाँ जुन भर्खर मान्यज्यूबाट आयो, म यो आक्रोशलाई नजरअन्दाज गर्नुहुन्न भन्ने कुरा यहाँ जुन भर्खर मान्यज्यूबाट आयो, म पनि त्यही कुरा मान्दछु। यहाँ केही पनि भएको छैन, केही पनि होइन, यो केही होइन, यो अहङ्कार कसैले पनि राख्नु हुँदैन। यसलाई बुझ्नुपर्छ, समयमा बुझ्नुपर्छ र सचेत रहनुपर्छ भन्ने म पनि ठान्दछु। कोही विचारधाराका हिसाबले यो संविधानै फाल्न चाहनुहुन्छ होला, त्यो उहाँहरूको आफ्नो स्वतन्त्रताको कुरा भयो। कसैको नयाँ संवैधानिक प्रबन्ध व्यवस्था गर्न चाहनुहुन्छ होला, कोही यहीँभित्र अलिकति पानी धमिलो पार्न चाहनुहुन्छ होला, त्यो पनि उहाँहरूको कुरा भयो। मेरो त्यसका बारेमा पनि केही टिप्पणी छैन। म खालि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कहाँनिर ध्यान पुर्याउनुपर्छ भन्ने ठान्दछु भने त्यो नागरिकको पङ्क्ति जो 62-63को आन्दोलनमा हामीसँग उभियो, जसले यत्रो परिवर्तनमा हामीलाई साथ दिएको छ, जो आज रिसाएको छ, जो आज असन्तुष्ट छ, जो आज आक्रोशित छ, उनीहरूलाई संवाद, उनीहरूसँग कुरा, उनको कुरा सुन्नुपर्छ, उनीहरूसँग संवाद गर्नुपर्छ भन्ने ठान्दछु। त्यसैले म मान्यज्यूको यो कुरासँग पुरै सहमत छु। तर उनीहरू किन रिसाएका छन् भन्ने विषयका सन्दर्भमा चाहिँ अहिले यो सरकार छ, यो सरकार भएको हुनाले गर्दा रिसाएका हुन्। यो सरकार आउनुभन्दा पहिला असाध्यै खुसी थिए, यो सरकार आयो त्यस कारणले गर्दा रिसायो भन्ने कुरासँग चाहिँ पटक्कै कुरासँग चित्त बुझाउन सकिने ठाउँ रहेन। 72 सालमा संविधान आयो। मैले यसो जोडेर हेरेको, अस्ति 81 साल फागुन 22 गते यो नयाँ सरकार बन्नुभन्दा अगाडिको 3384 दिनमा, 3384 दिनमा नेपाल कम्युनिस्ट पार्टी बनेको बेलाको विवादका केही दिनहरूलाई घटाउने हो भने 3179 दिन, अर्थात् जम्मा 205 दिन बाहेक सबै सरकारमा नेकपा माओवादी सहभागी रहेछ। संविधान बनिसके पछाडिको 3384 दिनमध्येको 3179 दिनमा माओवादी पार्टी सरकारमा कहिले नेतृत्व गरेर कहिले सरकारको मुख्य साझेदार भएर सहभागी भएको रहेछ। जम्मा कति दिन? जम्मा 205 दिन। मैले योभन्दा पहिला भदौ 21 गते पनि यहीँभित्र प्रमुख प्रतिपक्षी दलको नेताको सम्बोधन सुनेको थिएँ। त्यसमा पनि कतिपय कुराहरू मलाई एकदम चित्त बुझेको थियो, कतिपय कुराहरू मैले त्यसलाई स्वीकार पनि गरेको थिएँ। तर त्यो बेलामा भनेको कुरा अहिले पनि म सम्झन्छु। भर्खर सरकार नयाँ बनेको 41 दिन भएको थियो। मलाई त्यही बेलामा पनि बोल्न मन लागेको थियो, मैले थोरै बोलेको पनि थिएँ एउटा सानो सन्दर्भमा। नेपाल बङ्गलादेश बन्ला, नेपाल श्रीलङ्का बन्ला भनेर भनेको म सम्झन्छु। अहिले यहाँ प्रसङ्गहरू आए, यो सरकार बनेको कुरा नै असंवैधानिक छ भनेर भनेको कुरा पनि आयो। म यो पनि सम्झन्छु। यही रोस्टममा उभिएर यहाँ हामी त्यो प्रमुख प्रतिपक्षी दलको बेन्चमा बसिरहेको बेलामा प्रधानमन्त्रीको हैसियतमा बोल्दै गर्दा तपाईँ काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउनु भए चलाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ, राम्रोसँग चलाउनुहोस्, हामी प्रमुख प्रतिपक्षी दलमा बस्छु भनेर भन्नुभएको होइन, तपाईँलाई शुभकामना छ भन्नुभएको होइन। त्यो बेलामा पनि संविधान त यही थियो, संविधानको धारा त यही थियो, म त्यो पनि सम्झन्छु। यो रोस्टममा केही दिन अध्यादेशको बारेमा व्यापक चर्चा पनि भयो। 72 साल पछाडि सम्माननीय सभामुख महोदय 57वटा अध्यादेश आयो। यो अहिले पछिल्लो समयमा आएका यी 5-6वटा अध्यादेशभन्दा बाहेकका सबै अध्यादेश ल्याउने कुरामा एउटा या दुईटा छोडेर सबैमा प्रमुख प्रतिपक्षी दल अध्यादेश ल्याउने पक्षमा थियो, अर्थात् सरकार थियो। सबै अध्यादेश ल्याउने क्रममा त्यो अध्यादेश आउँदै गर्दा राजनीतिक दल फुटाउने अध्यादेश पनि आयो, संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि आयो। म व्यक्तिगत रूपमा के ठान्दछु भने मालाफाइड इन्टेन्सनबाट र कन्स्टिट्युसनमा फ्रड गर्ने गरिकन अध्यादेश ल्याउने कुरा भनेको त्यो संवैधानिक अधिकारको दुरुपयोग हो। त्यस कारणले गर्दा मेरो पार्टी सरकारमा भएको बेलामा जतिखेर दल फुटाउने अध्यादेश ल्याइयो वा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइयो, मेरो आफ्नो सीमाहरू थिए, तर त्यो सीमाभित्र रहेर त्यो अध्यादेशहरू ल्याउने कुरा गलत भन्ने पोजिसन हिजो पनि थियो। आज पनि मेरो पार्टी सरकारमा भएको बेलामा यदि अध्यादेशको प्रयोग त्यो बदनियतका साथ गरिएको भए त्यसको विपक्षमै उभिनुपर्ने अवस्था बन्थ्यो, उभिन्थ्यो पनि हामीहरू। मैले यो सन्दर्भ किन मात्र भनेको हो भने हामीहरूले देश र जनतालाई कुराहरू बताउँदै गर्दा आज जुन ठाउँमा उभिएर बताइरहेको भए तापनि हिजो भएका कुराहरूका सन्दर्भमा सबै एकातिर पन्छाउँदै गर्दा वा सबै कुरा गलत हो भनेर भन्दै गर्दा त्यसले दिने इम्प्रेसन चाहिँ के हुन्छ, त्यसले दिने सन्देश चाहिँ के हुन्छ? मैले अस्ति पनि सुने यहाँ एकदमै धेरै अहिले सरकारको पुँजीगत खर्चको बारेमा चर्चा भएको छ, एकदमै ठिक हो, पुँजीगत खर्च।